जय मसीह मण्डली परिवार, आज 9 जनवरीको दिन फेरि पनि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आजको वचन उत्पत्ति 9:1-5 खण्डबाट हामी हेर्नेछौँ। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि वचनको निमित्त प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता प्रभु येशू, तपाईलाई धन्यवाद दिन चाहन्छु। आज फेरि पनि तपाईको जीवित वचन आज हामीलाई दिनुभएको छ। यो वचनबाट बुबा तपाईको महिमा अनि आदरको कुराहरू सिक्न हामीलाई सिकाउनुहोस् बुबा, अनि बुझ्ने शक्ति सामर्थ्य हामीलाई दिनुहोस् बुबा। आशिष माग्दछु, बुझ्ने शक्ति सामर्थ्य माग्दछु तपाईँको उच्च नाउँमा, आमेन। उत्पत्ति 9:1-5 खण्डको आज विशेषतालाई चाहिँ हामीले सिक्दै गरेको पुस्तक फुड फर the sole भन्ने पुस्तकबाट हेर्नेछौँ। यहाँ जीवनको बारेमा भन्न पर्दा मानिसहरूको भिन्दा भिन्दै दृष्टिकोण हुन्छ। धेरैले भन्न सक्छ, जीवन मेरो हो अनि म आफ्नै तरिकाले जिउँछु। तर हामीले यो जान्न पर्छ कि यो जीवन अनमोल अनि उद्देगको परमेश्वरले दिनुभएको वरदान हो। यो पाठको पृष्ठभूमिमा नोआ अनि तिनको परिवार सबै पशु पंक्षीहरूसँग जलप्रलयपछि सुक्खा जमिनमा निस्के। तिनीहरूले त्यहाँ वेदी बनाए, परमेश्वरलाई धन्यवादको बलि चढाए। परमेश्वर नोआको आज्ञाकारिताप्रति प्रसन्न हुनुभयो अनि नोआसँग करार बाँध्नुभयो। उत्पत्ति 9:2 भन्छ, पृथ्वीका सबै पंक्षीहरू र जमिनका घस्रने सबै जन्तुहरू र समुद्रका सबै माछाहरूमा तिनीहरूको डर आतंक हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिदिएका छन्। हालेलुया। त्यसैले त आज मानिस जातिले बाघ, भालु अनि सर्प, विषालु सर्पहरू अनि हात्ती, ठुलो ठुलो जनावरहरूलाई अनि मानिसले तलाएको हामी पाउँछौँ। किनभने परमेश्वरले यो संसारका सबै पशु प्राणीदेखि लिएर सबै कुराहरू, जलमा पानीमा भएका माछाहरू, सबै कुराहरूलाई चाहिँ नियन्त्रणमा राख्नका लागि, अधिकार गर्नका लागि चाहिँ मानिस जातिलाई दिनुभएको छ। प्रभुलाई स्तुति भएको होस्। अनि साँच्ची नै आज नोआको जुन परिवारलाई परमेश्वरले जल प्रलयबाट बचाउनु भयो अनि त्यसपछि चाहिँ अनि नोआलाई दिएको आशिष, जुन आशिष आज तपाईँ अनि ममा पनि छ। आज तपाईँ अनि हामीले आफ्नो छेउछाउमा भएका वातावरणदेखि लिएर जीवजन्तु सबै कुरामा हामी अधिकार गर्न सक्छौँ। अनि उनीहरूभन्दा हामी धेरै अनि ज्ञान अनि विवेकशील प्राणी भएका छौँ। प्रभुलाई स्तुति भएको होस्। आजको पाठबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठलाई हामी हेरौँ। आजको वचनको विशेष अनि परमेश्वरको पुनः निश्चयता, होइन, उहाँले गर्नुभएको निश्चयताको विशेषता चाहिँ यो पाठको 2 अनि 3 पदले बताउँदछ कि परमेश्वरले मानिसहरूसँग गर्नुभएको उहाँको ईश्वरीय प्रबन्धको प्रतिज्ञा पुनर्स्थापित गर्नुहुन्छ। पहिलो, उहाँले आदमसँग गर्नुभएको थियो अनि जल प्रलयपछि नोआ अनि तिनको परिवारसँग पुनर्स्थापना गर्न चाहनुहुन्छ। हाम्रो परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो आवश्यकता जान्नुहुन्छ। नोआ र उसको परिवारलाई जिउनको निमित्त खानेकुरोहरूको आवश्यकता छ भनी उहाँ जान्नुहुन्थ्यो। परमेश्वरको योजना अनि उद्देश्यमा तिनीहरू अडेका थिए। मानिस जाति उहाँको निम्ति एकदमै बहुमूल्य हो, किनकि तिनीहरू उहाँकै स्वरूपमा बनिएका हुन्। परमेश्वरले नोआ अनि तिनको परिवारलाई निश्चयता दिँदै भन्नुभयो कि प्रलयमा बगाइने रगतको हिसाब उहाँले नै दिनुहुन्छ, किनकि हाम्रो जीवन उहाँले हामीलाई दिनुभएको उपहार हो, यो हाम्रो होइन। हामीले यसको वास्ता गर्नुपर्छ। यसै कारण उहाँले नोआलाई भनिरहनुहुन्छ कि आउने पुस्ताहरूले यो जानोस् कि तिमीहरू सबैको प्राण उहाँकै हातमा छ। यो सत्यतालाई हामीले पनि स्वीकार गर्नुपर्छ। हालेलुया। हाम्रो प्राण अनि हाम्रो सृष्टिकर्ता परमेश्वरको हातमा छ। आज उहाँले चाहनुभयो भने जसरी नोआको पालामा जल प्रलय आएर सारा सृष्टिका पशु प्राणीदेखि लिएर सबै जीवजन्तुहरूलाई अनि नष्ट गर्नुभएको थियो, त्यसरी नै उहाँले नष्ट गर्न सक्नुहुन्छ। किनभने यो जीवन हामीले पाएको चाहिँ नि परमेश्वरको उपहार हो। यसलाई चाहिँ अनि हामीले सुरक्षा गर्नुपर्दछ अनि परमेश्वरकै महिमाका लागि खर्चनु पर्दछ। अनि तपाईँ अनि मैले चाहिँ नि यस सत्यतालाई हामीले कहिले पनि भुल्नु हुँदैन कि आज परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ अनि प्राण दिनुभएको छ। यो चाहिँ सबै उहाँको उपहार हो। आउनुहोस्, आजको वचनको लागि प्रार्थना गरौँ। प्रभुलाई धन्यवाद दिउँ, किनभने उहाँले जुन जीवन उपहारको स्वरूपमा नोआलाई दिनुभएको थियो अनि त्यही जीवन आज तपाईँ अनि मेरो साथमा पनि छ। आज नोआ जीवित रहेको कारणले गर्दा, परमेश्वरले नोआलाई, नोआको परिवारलाई जीवित राखेको कारणले गर्दा आज तपाईँ अनि म पनि अहिले यस ठाउँमा छौँ। प्रभुलाई धन्यवाद भएको होस् अनि हामीले गर्ने प्रत्येक कुराहरूबाट उहाँकै महिमा भएको होस्। प्रभु येशू, तपाईँको महिमा गर्नलाई मलाई यो जीवन दिनुभएको छ। यसलाई मूल्य दिन मलाई ज्ञान दिनुहोस्। हाम्रो जीवनको अर्थलाई बुझ्ने शक्ति सामर्थ्य हामीलाई दिनुहोस् बुवा। यो जीवन तपाईँको उपहार हो अनि तपाईँको महिमाको लागि खर्चन सकौँ। आशिष माग्दछु तपाईँकै उच्च नाउँमा, आमेन।